आउने क्रम बढ्दो छ। हामीलाई सद्भाव प्राप्त भएको छ। आदरणीय व्यक्तित्व उहाँ दाङ जिल्ला लमही नगरपालिका वडा नम्बर 1 साबिकको सोनपुरमा उहाँको बसोबास छ। अहिले प्रदेश 5 को प्रदेश सभा सदस्य हुनुहुन्छ श्री सरस्वती गौतमज्यूले हाम्रो ज्ञान महायज्ञमा 5001 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान गरिदिनु हुन आग्रह गर्दछौँ र
5100 त भन्नु।
नियमानुसारको सम्मान प्रदान गरिदिनु हुन संयोजक रतन कुमार केसीज्यूलाई आग्रह गर्दछु। र त्यसै गरी दाङ जिल्ला लमही नगरपालिका वडा नम्बर 4 निवासी श्री वासुदेव पौडेलज्यू तथा सुधा पौडेलज्यूको स्वर्गीय आमा तुलसा देवी तथा वैकुण्ठवासको कामना गर्दै सहयोगार्थ 1111 रुपियाँ प्रदान गर्नुभएको छ। ससम्मान यज्ञ मण्डपमा आई आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन हामी आग्रह गर्दछौँ। बासु पौडेल। त्यसै गरी ग्रहण गरिदिनु हुन आग्रह गर्दछौँ। आदरणीय व्यक्तित्व, धार्मिक व्यक्तित्व। त्यसै गरी हामी यहाँ मञ्चमा आउन नमिल्ने अथवा न एउटा सूचना जारी गरिएको छ। र त्यसै गरी धनगढी नगरपालिका निवासी धेरै टाढाबाट आउनुभएको छ, के अरे धनगढी
ए ल, उता हेर्नु न, टेलिभिजनमा त देख्थ्यौँ, यो त
रामप्रसाद घेवा दानले गर्दा पनि यो गौशाला भव्य र सभ्य रूपमा अगाडि बढ्न सकोस्। यसले प्रारम्भिक रूपमा यसलाई पशुले बाँच्न सक्ने वातावरण त्यहाँ सिर्जना होस्। त्यसैले पनि यहाँहरूले दान गर्नुभएको छ, दानी हातहरू अगाडि बढाउनु भएको छ। र त्यसै गरी राजपुर गाउँपालिका वडा नम्बर हाल लमही नगरपालिका वडा नम्बर 5 न्यू रोड नामाकरण भएको छ। न्यू रोडमा बस्नुहुन्छ पनि हुनुहुन्छ आदरणीय व्यक्तित्व, शिक्षक हुनुहुन्छ, गुरु हुनुहुन्छ, हाम्रा अभिभावक हुनुहुन्छ, एमए बहादुर के युवा व्यवसायी पनि हुनुहुन्छ, एउटा पोल्ट्री फार्म सञ्चालन गर्नुभएको छ सतबरियामा। त्यसै गरी मनोज केसी, केशव केसी तथा चौधरी, छोरा राधा चौधरी, छोरा कान्छा अनिल चौधरी, बुहारी शिला चौधरीहरूले गौशाला निर्माण सहयोगका लागि 1105 रुपियाँ प्रदान गर्नुभएको छ। महिरानी चौधरीज्यू ससम्मान एकेमान।
के गर्ने?
त्यसै गरी लमही नगरपालिका वडा नम्बर 8 रिहार निवारू 1105 रुपियाँ प्रदान गर्नुभएको छ। आदरणीय व्यक्तित्व सिर्जना आग्रह गर्दछौँ सिर्जना रावतज्यू। त्यसै गरी पुष्पा कुमारी रावत, लमही नगरपालिका वडा नम्बर 5 निवासी पुष्पा कुमारी रावतज्यू गन्धी प्राविका प्र पनि हुनुहुन्छ। जोरदार तालीले सम्मान गरिदिनु हुन आग्रह गर्दछौँ हामी। गन्धी प्राविका प्र हुनुहुन्छ पुष्पा रावतज्यू, आदरणीय धन्यवाद। त्यसै गरी सम्मान गरिदिनु हुन आग्रह गर्दछौँ। छिमेकी जिल्ला बाँकेबाट त्यति टाढाबाट आउनुभएको छ, आउने जाने भाडा समेत जोड्दा त दुईटा रामनामी स्थानमा गई उहाँलाई सम्मान गरिदिनु हुन आग्रह गर्दछौँ। लागि सहयोग गर्नुभएको छ, देवी भागवतमा अर्पण गर्नुभएको छ। आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन आग्रह गर्दछौँ। रामकृष्ण चौधरीज्यू आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन आग्रह गर्दछौँ। लमही नगरपालिका वडा नम्बर 3 निवासी तपाईँ श्री रामकृष्ण चौधरीज्यू। त्यसै गरी आदरणीय व्यक्तित्व नियमानुसारको सम्मान गरिदिनु हुन हामी आग्रह गर्दछौँ। आदरणीय संयोजकज्यू, प्रमुख अतिथिज्यू, व्यास गुरुज्यू, जिल्ला लमही नगर नम्बर 1 शान्तिनगर, दाङ जिल्ला शान्तिनगर जिल्ला शान्तिनगर गाउँपालिका वडा नम्बरज्यूले हाम्रो यो गवैके धार्मिक तथा देवी भागवत ज्ञान महायज्ञमा 5555 प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ आदरणीय व्यक्तित्व घनश्याम बुढा मनसरी बुढाज्यूलाई ससम्मान यज्ञ मण्डपमा आई आफ्नो सम्मान। प्रदेश 5 का सदस्य प्रतिनिधि प्रदेश 5 का गरिदिनु हुन हामी आग्रह गर्दछौँ। यसरी दानदाताज्यूहरूको नामावली हामी वाचन गर्नेछौँ। त्यो वाचन गर्ने वातावरण यहाँहरूले मिलाइदिनु होला। सचिवालयमा जानुहोला, आफ्नो शक्ति अनुसारको भक्ति। अस्ति नारायणपुरबाट आएका साथीहरूले भनेपछि यो हाम्रो
कृष्ण हरे राम भन्छ सारा गोपी कृष्ण हरे राम। हे मेरा प्यारा गोकुलका मोहन, हे मेरा प्यारा गोकुलका मोहन।
गाउँपालिका वडा नम्बर 5 निवासी तपाई श्री रविकृष्ण चौलागाईज्यूले हाम्रो यो ज्ञान महायज्ञमा 505 रुपियाँ प्रदान गर्नुभएको छ। ससम्मान यो सम्मान पत्र ग्रहण गरिदिनु हुन हामी रविकृष्ण चौलागाईज्यूलाई ससम्मान यज्ञ मण्डपमा निम्त्याउन चाहन्छौँ। जुम्ला तातोपानी गाउँपालिका रविकृष्ण चौलागाईज्यू हामी साथै आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु आग्रह गर्दछौँ। र त्यसै गरी दाङ जिल्ला लमही नगरपालिका वडा नम्बर 5 निवासी तपाई श्री पूजा शाहज्यूले 1055 प्रदान गर्नुभएको छ। ससम्मान आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन आग्रह गर्दछौँ। आदरणीय व्यक्तित्व पूजा शाह पत्र ग्रहण गरिदिनु हुन आग्रह गर्दछौँ। अलि छिटो छिटो सुमन पुलामी, बुहारी मिना पुलामी, कान्छा छोरा नेत्रमणि पुलामी, नाति सुमित पुलामीबाट श्रीमान बुवा ससुरा हजुरबुवा स्वर्गीय जो प्रसाद पुलामीज्यूको वैकुण्ठवासको कामना गर्दै गौशाला निर्माणका लागि सहयोग स्वरूप यहाँले 3005 रुपियाँ प्रदान गर्नुभएको छ। ससम्मान यज्ञ मण्डपमा आई आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन आदर आग्रह देवी पुलामीज्यू धेरै धेरै धन्यवाद, उहाँलाई धन्यवाद ज्ञापन गरिदिनु हुन आग्रह गर्दछौँ। र त्यसै गरी हामीलाई दान दिनुभएको छ आदरणीय व्यक्तित्व लमही नगरपालिका 6 देवपुर बस्ती स्वर्गीय आमा उमा डाङ्गीज्यूको वैकुण्ठवासको कामना गर्दै छोरा गणेश डाङ्गी, बुहारी यशोदा डाङ्गी ज्यूहरूले गौशाला निर्माण बुवा तथा आमा हिरा बहादुर डाङ्गी र रूपा डाङ्गीज्यूको वैकुण्ठवासको कामना गर्दै गौशाला निर्माण सहयोग स्वरूप 3121 प्रदान गर्नुभएको छ। आदरणीय व्यक्तित्व इन्द्रबहादुर डाङ्गी पालिका वडा नम्बर 5 निवासी हुनुहुन्छ इन्द्रमणि खनालज्यू, सीता खनालज्यू, उहाँले हाम्रो ज्ञान महायज्ञमा 5505 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार तालीले उहाँलाई सम्मान गरौँ र ससम्मान यज्ञ मण्डपमा आई ज्ञान महायज्ञमा 5505 प्रदान गर्नुभएको छ।
जय होस्, कल्याण होस्, जय जय होस्,
ससम्मान यज्ञ मण्डपमा आई आफ्नो सम्मान पत्र ग्रहण गरे जोरदार तालीले सम्मान गरिदिन हुन आग्रह गर्दछौँ हामी।
जय जय होस्, कल्याण होस्, मङ्गल होस्,
आदरणीय व्यक्तित्व खनाले हार्डवेयरका प्रोप्राइटर हुनुहुन्छ प्रकाश खनाल, रुक्मिणी खनालज्यू 5505 प्रदान गर्नुभएको छ।
मनन मङ्गल होस्।
धार्मिक व्यक्तित्व हुनुहुन्छ। ओम शान्तितिर पनि उहाँहरूको दान दिनुभएको छ। ससम्मान यज्ञ मण्डपमा आई आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक आग्रह गर्दछौँ। आदरणीय व्यक्तित्व गुरुचरण आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन आग्रह गर्दछौँ गुरुचरण गुप्ताज्यू। र त्यसै गरी रामकृष्ण चौधरी दाङ जिल्ला लमही नगरपालिका वडामा आए आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन आग्रह गर्दछौँ। र आज बिहान अहिलेसम्म एउटा उत्कृष्ट आजको दिनको दानदाताको रूपमा एउटा हामीले महान व्यक्तित्व पाएका छौँ। उहाँले हाम्रो गौयज्ञ धार्मिक महोत्सव तथा देवी भागवत ज्ञान महायज्ञमा झाँकीको संयोजकको भूमिका निर्वाह गर्ने आग्रह गर्दछौँ। रविना केसीज्यूलाई नियमानुसारको सम्मान गरिदिनु हुन ज्यू नियमानुसारको सम्मान गरी सम्मान पत्र ग्रहण गराइदिनु हुन हामी आग्रह गर्दछौँ। र यसरी महत्त्वपूर्ण व्यक्तित्व विभिन्न धार्मिक अनुष्ठानमा रहनुभएको छ, राजनीति गर्नुभएको छ। भक्तजनहरूका पितृको वैकुण्ठवासको कामना गौयज्ञ धार्मिक महोत्सव तथा देवी भागवत ज्ञान महायज्ञ मार्फत गर्न चाहन्छौँ। र कृपया रविना केसीज्यू नाचेर मात्रै जानुहोला, एउटा सम्मानित भजन
जसले जति दिनु दान बढ्दै जाओस् इज्जत र सम्मान। जसले जति दिनु दान बढ्दै जाओस् इज्जत र सम्मान। जसले जति दिनु दान बढ्दै जाओस् इज्जत र सम्मान। धन हुनेलाई मन देऊ प्रभु, मन हुनेलाई धन।
हामीलाई आतिथ्यता प्रदान गर्नुभयो। र टाढा टाढा रहेका आदरणीय हाम्रा सभासदज्यूहरू, सांसदज्यूहरूले हामीलाई भन्नुभएको छ, माननीयज्यूहरूले, कि हामी आउन नभ्याए पनि त्यो गौयज्ञ धार्मिक महोत्सव तथा देवी भागवत ज्ञान महायज्ञमा हाम्रो सहानुभूति छ, श्रद्धा छ, हामीले जे सक्छौँ त्यो गर्छौँ भन्नुभएको छ। कृपया यहाँहरू कहीँ नजानुहोला, कथा विषयवस्तुहरू बाँकी छन्, प्रसाद ग्रहण।
व्यापारी, बुद्धिजीवी, शिक्षक, भक्त महिलाहरू, प्रहरी प्रशासनका प्रमुखज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा यस धार्मिक यज्ञबाट यहाँहरूलाई सुख शान्ति मिलोस्, भएका मनका तनावहरूको अन्त्य होस्, अनुशासनतिर आफ्नो मन ध्यान केन्द्रित होस्। यो देवी भागवतले सबैमा ऊर्जा पैदा गरोस्, शक्ति पैदा गरोस् र महान कार्यमा सधैँभरि लाग्ने उत्साह जागोस् भन्ने म यहाँहरूलाई शुभकामना सहित मेरो हार्दिक हार्दिक नमस्कार गर्न चाहन्छु। यज्ञहरूको आवश्यकता पर्छ, किनभने मान्छेको मनमा अनेक खालका तरङ्गहरू पैदा भइरहेका हुन्छन् र ती तरङ्गहरूमा जब विकृतिले जित्छ, समाजमा विकृतिहरू फैलिन्छन्। त्यस कारणले यस्ता धार्मिक अनुष्ठानहरूले, धार्मिक यस्ता प्रवचन कार्यक्रमहरूले मान्छेको मन र मस्तिष्कलाई मान्ने काम गर्छ। केही समयको लागि मान्छेलाई दिमाग ताजा बनाइदिन्छ र साँच्चीकै हो, हामी अहिलेसम्म महान भुलमा रहेछौँ, अहिले पो हामीले वास्तविक कुरा बुझ्यौँ भन्ने कुराको मनमा आत्मज्ञान पैदा हुन्छ र समाजमा राम्रा कामहरू हुन्छन्। र अर्को कुरा, पछिल्ला दिनहरूमा गौ हत्याका कुराहरू पनि प्रशस्त आए। हामीलाई पीडा, हामी गौ माता पुज्ने हामी हिन्दू नेपालीहरूको लागि अत्यन्त ठुलो पीडाको उपराष्ट्रपतिको निर्वाचन पनि सम्पन्न गरिसकेका छौँ र सङ्घीय सरकारहरूले सङ्घीय प्रदेशलाई, स्थानीय निकायलाई त र अहिले प्रदेश सभाको कुरा गर्नुहुन्छ भने जिरोबाट सुरु गर्नुपर्ने आवश्यकता छ। हामी जिरोबाट सुरु गरिरहेका छौँ र कानुन निर्माणको तहमा छौँ। हामीले पहिले कानुन निर्माण गरेर हामी तपाईँहरूलाई, जनतालाई र यो नेपाललाई सुशासनको माध्यमबाट तपाईँहरूलाई सम्बोधन गर्न चाहन्छौँ। यो देशमा धेरै कुराको व्यथिति छ, तपाईँहरूलाई यी कुराहरू व्याख्या गरिरहनु पर्दैन, तपाईँहरू भुक्तभोगी हुनुहुन्छ। यो व्यथितिलाई स्थितिमा ल्याउनको निमित्त कानुनको आवश्यकता छ। त्यसपछि हामी कानुन निर्माण गरिसक्यौँ भने हामीले बजेट बनाउँछौँ र बजेटबाट यहाँका विकास निर्माणलाई सम्बोधन गर्नेछौँ। र यसरी सम्बोधन गर्ने क्रममा हामीले हाम्रो क्षेत्रमा, हाम्रो दाङ जिल्लामा भएका धार्मिक पर्यटकीय क्षेत्रलाई व्यवस्थित गर्नेछौँ। यही 27 गते प्रदेश नम्बर 5 को प्रदेश सभालाई सम्बोधन गर्ने अवसर मैले पाएको थिएँ। त्यति बेला मलाई हाम्रो प्रदेश नम्बर 5 को 12वटै जिल्लामा भएका पर्यटकीय, धार्मिक पर्यटकीय क्षेत्र र जिल्लाहरूले बोकेका विशेषताको बारेमा मलाई बोल्न त्यहाँ अनुमति दिएको थियो। मैले त्यो बोल्ने क्रममा हाम्रो यो दाङ जिल्लाका धार्मिक पर्यटकीय क्षेत्रहरू र त्यसमा आफ्नै क्षेत्र नम्बर 1 को यो रेहारको कुरालाई मैले विशेष जोड दिएर त्यहाँ सम्बोधन गरेको थिएँ र सम्बोधन गर्ने क्रममा मैले यस रेहार बाबालाई व्यवस्थित गर्ने, धार्मिक पर्यटकीय क्षेत्रको रूपमा यसलाई विकास गर्ने, यो पूर्व पश्चिम राजमार्गको अत्यन्त सुगम ठाउँमा भएको कारणले यसमा भारतीय पर्यटकहरू पनि प्रशस्त आउने र त्यस कारणले यसलाई व्यवस्थित गर्नुपर्छ। र भर्खर त्यहाँ यज्ञको पनि सुरुवात भइरहेको छ। त्यहाँको गौशालालाई व्यवस्थित गर्नको निमित्त एउटा यज्ञको आयोजना गर्नुभएको छ भन्ने कुरा पनि मैले त्यहाँ राखेको थिएँ। र त्यस कारणले यसको विकासको निमित्त हाम्रो प्रदेश नम्बर 5 को नजर परेको छ र मुख्यमन्त्रीले विशेष गरेर आफू बोल्ने बेला पनि रेहारलाई धेरै फोकस गरेर बोल्नु भएको छ। त्यसले पनि मेरो धेरै आशा पलाएको छ। म आफूले मात्रै बोलेँ भन्ने कुरा भन्दा पनि मुख्यमन्त्रीले पनि त्यहाँ त्यो नुनको बारेमा, त्यहाँ नुनिलो पानीको बारेमा धेरै व्याख्या र विश्लेषण गरेर बोल्नु भएको छ। त्यस कारणले पनि यसको यो रेहार बगार बाबाको संरक्षणको निमित्त प्रदेशले गुरु योजना बनाएर यसलाई विशेष रूपले गर्ने, पर्यटकीय क्षेत्र बनाउने योजनाभित्र यो परेको कारण पनि म तपाईँहरूलाई यो हाम्रो यज्ञ अत्यन्त महान छ। यो यज्ञबाट सुरु हुँदै प्रदेशले सम्बोधन गर्ने एउटै महिना परेको छ। त्यस कारणले यसको विकास हुन्छ। यसको विकास हुने कुरामा तपाईँहरू ढुक्क हुनुहोस्। र अहिले हामीले जो यो महायज्ञ गरेका छौँ योबाट सङ्कलित रकमले हामी जे जति गर्न सक्छौँ गरौँ। त्यसपछि प्रदेश नम्बर 5 ले यसलाई विशेष सम्बोधन गर्नेछ र मैले आफ्नो तर्फबाट गर्नुपर्ने, मैले इट थप्नुपर्ने इट्टा, मैले हाल्नुपर्ने झ्याल ढोका कहाँनिर हो, म त्यो तपाईँहरूको सल्लाह र सुझाव अनुसार सहयोग गर्ने पनि म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र यहाँ धेरै कुराहरू व्यवस्थित गर्नुपर्नेछ। यो क्षेत्रमा धेरै पर्यटकीय क्षेत्रहरूलाई धार्मिक र पर्यटकीय क्षेत्रहरूलाई व्यवस्थित गर्नुपर्ने अवस्था छ। त्यस कारणले हामी यसलाई क्रमबद्ध ढङ्गले विकासका कार्यक्रमहरू अगाडि आउँछन्, बन्छन्, हामी गर्छौँ र तपाईँहरूले यहाँबाट प्रतिनिधि चुनेर पठाउनु भएको छ। यो क्षेत्र वास्तवमा भन्ने हो भने भाग्यमानी छ। यो क्षेत्रबाट प्रतिनिधि सभामा मेटमणि चौधरी, विष्णु पौडेल, नेत्र पौडेल सहित नेत्र पौडेलको श्रीमती विष्णु पौडेल, त्यस्तै गरेर सिसन्याको गङ्गा चौधरी माननीय हुनुहुन्छ प्रतिनिधि सभामा। प्रदेश सभामा रेवती रमण शर्मा, इन्द्रजित थारू, दामा शर्मा, म सरस्वती गौतम 4 जना छौँ। तपाईहरूले त्यो चिन्ता मान्नु पर्दैन। तपाईहरूले व्यवस्थित योजना गराएर अगाडि बढ्नुहोस्, सबै कुरा पारदर्शी गर्नुहोस्। यो सप्ताहको पनि तपाईहरूले पारदर्शी ढङ्गले जनताको बिचमा ल्याउनुहोस्, जनताको मन जित्नुहोस् र काम गर्नुहोस्। तपाईहरूका काम गर्ने हात अब बाँधिँदैनन्। तपाईहरू जति राम्रो काम गर्नुहुन्छ त्यति तपाईहरू सहयोग पाउनुहुन्छ। त्यसमा कुनै तपाईहरूले चाहिँ यो आयोजकले चिन्ता मान्नु पर्दैन। काम पारदर्शी ढङ्गले होस्, छिटो छरितो होस्, विकास निर्माणले गति ल्याओस्, तपाईहरूले गर्न चाहेको काम छिटो सम्पन्न होस्।
स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। विगत 12 वर्षदेखि निरन्तर तपाईको सेवा सुविधामा समर्पित र तपाईको मन जित्न सफल यस पसल अब नयाँ व्यवस्थापनका साथ तपाई माझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ विभिन्न डिजाइनका सुनचाँदीका गरगहनाहरू खरिद गरिनुका साथै ग्यारेन्टीका साथ बिक्री वितरण पनि गरिन्छ। ग्राहकको इच्छा अनुसार 24 घण्टा दक्ष तथा अनुभवी कालीगढद्वारा सम्पूर्ण गरगहना तयार गरिन्छ। प्रोप्राइटर सूर्यबहादुर सुनार, स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। सम्पर्क नम्बर 082 540 046। न्यौपाने एल्मुनियम तथा स्टिल पसल, राप्ती गाउँपालिका 1, भालवाङ पुलचोक।
के भयो भयो तिमीलाई देखेपछि लौ न, के भयो भयो तिमीलाई भेटेपछि लौ।
हामी कहाँ एल्मुनियमका झ्याल, ढोका, पार्टेसन तथा स्टिल रेलिङका सम्पूर्ण कामहरू सुपथ मूल्यमा गरिन्छ। सञ्चालक वासुदेव न्यौपाने, मोबाइल 9851072375। न्यौपाने एल्मुनियम तथा स्टिल पसल, भालुवाङ, दाङ। के तपाई भूकम्प रहित घर तथा अन्य निर्माण कार्य गर्दै हुनुहुन्छ? यदि गर्दै हुनुहुन्छ भने ओम नमः शिवाय क्रसर उद्योगलाई सम्झनुहोस्। हामी कहाँ घर ढलाईका लागि ढलाई गिट्टी कर्सिभ 1 बाई 2 इन्च, ढलाई गिट्टी नेचुरल 1 बाई 2 इन्च, धोएको बालुवा, धोएको जिरा, क्रसर जिरा, क्रसर गिट्टी, क्रस धुलो लगायत अन्य निर्माणका सम्पूर्ण सेवा सुविधाहरू उपलब्ध गराइन्छ। ओम नमः शिवाय क्रसर उद्योग, गोबडिया 1, दाङ। अफिस फोन नम्बर 9844906032 र 9755000997। श्री लक्ष्मी एग्रिगेट बालुवा प्रशोधन उद्योग, गढवा गाउँपालिका 1, जेठान गाउँ, देउखरी, दाङ। हामी कहाँ भूकम्प प्रतिरोधात्मक विकास निर्माणका लागि वास बालुवा, नेचुरल गिट्टी 3 बाई 4 इन्च, सोलिङ ढुङ्गा, जिरा प्लस्टर बालुवा, धोएको जिरा, क्रसर गिट्टी, धोएको धुलो लगायत सम्पूर्ण निर्माण सम्बन्धी सामग्रीहरू बिक्री वितरण गरिन्छ। अर्डर अनुसार माल ढुवानीको व्यवस्था पनि गरिएको छ। एकाउन्टेन्ट बसन्त डाङ्गी, मोबाइल 9822821826। म्यानेजर सरोज चौधरी, मोबाइल 9809836150। सञ्चालक शङ्करनाथ योगी, मोबाइल 9801336076। ग्रिल उद्योग सम्बन्धी सम्पूर्ण सामान बनाइने स्टाफ सटर ग्रिल उद्योग, लमही दाङ, हुइबा पेट्रोल पम्पको अगाडि। हामी कहाँ shutter grill, trolley, channel gate, railing, फलामको ढोका साथै गाडी मिल बोइङको काम पनि गरिन्छ। मिल, समिल, मेसिनरी सम्पूर्ण काम लेथ मेसिनद्वारा गरिन्छ। सञ्चालक प्रताप केसी, मोबाइल 9847882121। स्टाफ सटर ग्रिल उद्योग, लमही दाङ। राप्ती रोडा ढुङ्गा क्रसर उद्योग, गोबडिया 1 टहडा, पेट्रोल पम्प नजिक।
यस क्रसरबाट उत्पादित साइजहरू हामी कहाँ ढलाई गिट्टी कर्सिभ 3 बाई 4 इन्च, ढलाई गिट्टी नेचुरल 3 बाई 4 इन्च, धोएको बालुवा, धोएको जिरा, क्रसर जिरा, क्रसर गिट्टी 1 बाई 2 इन्च, क्रस धुलो, धोएको गिट्टी। निम्न सेवाका लागि निम्न सेयर होल्डरलाई सम्पर्क गर्नुहोला।
सेयर होल्डर नुमानन्द सुवेदी पाखापानी 9857832389, ओम भूषाल लमाही 9857840222, भोजराज पाण्डे घोराई 9858020291, खगराज पाण्डे घोराई 9857830722, कृष्ण सुवेदी भालवाङ 9857832316, रामप्रसाद भूषाल भालवाङ 9841240510। अफिस फोन नम्बर 9857840833।
नोट: क्रसरबाट उत्पादित गुणस्तरीय सामानको प्रयोग गरौँ र सिमेन्टको बचावट साथै भूकम्प रहित घरको निर्माण गरौँ।
हाम्रो रोजी राम्रो रोजी, रोजी बाल।
सबैको एउटै विद्याको यो मन्दिर हो। हामी सबैको एउटै विद्याको यो मन्दिर हो। हाम्रो रोजी राम्रो रोजी, रोजी बाल बाटिका हाम्रो रोजी। ज्ञानको ज्योति छर्दै हिँड्ने हाम्रो हो यो चाहना, हाम्रो हो यो चाहना।
ज्ञानको ज्योति छर्दै हिँड्ने हाम्रो हो यो चाहना, हाम्रो हो यो चाहना। नैतिकता देशभक्ति सिकाउने हाम्रो हो यो चाहना, हाम्रो हो यो चाहना।
सुन्दर शान्त वातावरणमा दक्ष जनशक्तिको माझमा
ज्ञान विज्ञान संस्कार सिकाउने असल मान्छे बनाउने।
हाम्रो रोजी राम्रो रोजी, रोजी बाल बाटिका हाम्रो रोजी। संस्कृति र खेलकुदसँगै सबै कला फुल्न सक्ने, सबै कला फुल्न सक्ने।
संस्कृति र खेलकुदसँगै सबै कला फुल्न सक्ने, सबै कला फुल्न सक्ने। सद्भाव राखी सबैलाई उच्च शिक्षा दिन सक्ने, उच्च शिक्षा दिन सक्ने।
बालबालिकाको भविष्यको जिम्मेवारी छ हाम्रो,
शिर झुक्न दिने छैनौ भन्छन् सबै रोजी राम्रो,
हाम्रो रोजी राम्रो रोजी,
रोजी बाल बाटिका हाम्रो रोजी राम्रो रोजी, रोजी बाल बाटिका। हामी सबैको एउटै विद्याको यो मन्दिर हो। हामी सबैको एउटै विद्याको यो मन्दिर हो। हाम्रो रोजी राम्रो रोजी, रोजी बाल बाटिका हाम्रो रोजी।
अर्को भजनमा छम्म छम्म झरेर जय जय हो सरस्वती माताको सधैँ जय हो। ताली हरायो। के गर्ने? अहिलेसम्म बिहे भएको छैन।
कसैले पत्याउँदैन, यतातिर छन् कि कोही पत्याउने? कोही छ त? ऊ त्यो दाँत फुट्ने बुढी आमाले चाहिँ पत्याएको है क्या हो? त्यो बुढी आमाले कत्रो मुखमा आएर हाँसेको, अहिले मुखमा आएर झिँगो फुत्त पहला नि फेरि। अब के गर्ने? आज शिव भगवान दर्शन दिन आउँछु भन्नुहुन्थ्यो। अब एकचोटि शिव भगवानको तपस्या गर्नु पर्यो, अनि आएपछि चाहिँ केही कुराहरू माग्छु म। मेरो बिहे पनि भएको छैन, राम्ररी कन्यासँग मेरो बिहे पनि भइहाल्छ कि। अब शिवजीको चाहिँ तपस्या गर्छु म। यसरी त तपस्या अलि भएन क्यारे, पलेटी कसरी बस्नु पर्ला जस्तो छ।
ओम नमः शिवाय।
माथि चढेर पो गर्नु पर्ला जस्तो छ, यसरी तपस्या पनि पुरा भएन जस्तो छ।
नमः शिवाय।
ओहो, शिवजी आउनुभयो, अब पार्वती पनि लिएर आउनु भएछ। कति राम्री हो पार्वती, यस्तै राम्री पार्वती त आजसम्म देखेको पनि थिइनँ, देख्नु पनि नपरोस्। तर म भन्दा राम्री चाहिँ होइन, म त नराम्रो भएको किन थाहा छ? त्यो ननुहाएको 2 महिना जति भयो त्यही भएर मात्रै हो। एकचोटि सर्लक्क सेम्पू लाएर नुहाइदिएँ भनेर म त साह्रै हेन्सी पो देखिन्थेँ त हो। भोलेनाथ दर्शन गरेँ है भोलेनाथ।
आशीर्वाद बालक। के कति कामले सम्झ्यो मलाई?
प्रभु हजुरले मलाई केही वरदान दिनुहुन्छ कि, मैले मागेको मेरो मनको कुरा चाहिँ पुर्याइदिनुहुन्छ कि भनेर आज हजुरको तपस्या गरेको भोलेनाथ।
ए बालक, तिमीले तपस्या कठोरको गर्यौ। कहिले घोप्टो परेर तपस्या गर्छौ, कहिले पलेटी मारेर, कहिले बाँसमै चढेर तपस्या गर्छौ। तिम्रो तपस्यादेखि म ज्यादै प्रभावित छु।
हो र भोलेनाथ?
हो बा, के चाहन्छौ? माग वरदान।
प्रभु अब के गर्नु, आफू त गरिब दुखी मान्छे छु। अब हेर्नु न, यस्तो च्यातेको गन्जी लगाएको छु, हेर्नु त, मेरो आजसम्म बिहे भएको छैन प्रभु।
बालक, बिहे नभए केटीमा आएर बिहे गर न।
अब प्रभु पत्याएनन्, मलाई पत्याएनन्, त्यही भएर अब हजुरले मलाई के गर्नु पर्यो भने नि प्रभु,
भन बालक।
मलाई चाहिँ एक जोर राम्रो कोट प्यान्ट मलाई दिनु पर्यो प्रभु।
अरे बालक, म त निर्वस्त्री आज बसिरहेको छु भने तिमीलाई कपडा मैले कहाँबाट प्रदान गरौँ?
अनि प्रभु त्यसो भए अर्को वरदान मागौँ त प्रभु।
माग बाबु माग।
प्रभु त्यसो भए मलाई सबैजना चाहिँ त्यो कारमा चढेर हिँड्छन्, मलाई पनि कारमा चढेर हिँड्न रहर छ प्रभु।
अरे बालक,
एउटा चिल्लो कार उपलब्ध गराइदिनु पर्यो प्रभु।
म त साँडे माथि चढेर हिँड्छु, तँलाई कार कहाँबाट ल्याएर दिउँ बालक? अरू माग अरू।
यो पनि दिएन, के चाहिँ देला नि त खोइ। पार्वती कति राम्री हो
मेरो पार्वती हात लगाउँछस् बालक।
प्रभु। त्यसो भए मलाई अर्को वरदान दिन्न प्रभु।
माग, के माग्छस्?
प्रभु हेर्नु न, मेरो त घर पनि गतिलो छैन, त्यही भएर होला मेरो बिहे नभएको। त्यो काठमाडौँको टुँडी खेलमा एउटा ठुलो घर बनाइदिनु पर्यो प्रभु।
अरे त तेरो नाम मात्रै गुवाचे होइन, मान्छे नै गुवाचे रहेछस्। आज म त कैलाश पहाडमाथि बस्छु भने तँलाई घर कहाँबाट टक्र्याउँ बालक? यो पनि म तँलाई दिन सक्दिनँ।
अब केही नदिने भए खोइ, अब माग्न पनि के माग्नु के माग्नु। अब आज यसो कि होस्, म त अब पार्वती नै माग्छु अब। प्रभु
भन बालक।
त्यसो भए मलाई अब राम्रो खालको जुत्ता, हेर्नु त खाली खुट्टा छ मेरो, जुत्ता चाहिँ दिनु पर्यो हजुरले वरदान।
अरे बालक, म त काठको खरौला हिँडिरहेको छु, तँलाई जुत्ता चप्पल कहाँबाट टक्र्याउँ?
प्रभु
भन बालक।
यसो अलिअलि त्यो हजुरको प्रसाद छ नि, प्रसाद त्यो चुरोट खैनी यसो अलिकति खान मन लागेको थियो प्रभु, त्यो दिनु पर्यो वरदान प्रभु।
अरे बालक, म त गाँजा उडाएर बस्छु, तँलाई चुरोट खा सुर्ती मैले कहाँबाट ल्याएर दिउँ?
प्रभु त्यो गाँजा त म त खान्न प्रभु, फेरि पुर्लुकै ढल्यो भने के गर्नु प्रभु?
यो पनि दिन सक्दिनँ बालक।
प्रभु
भन बालक।
अब हजुर चाहिँ मेरो तपस्या देखेर प्रसन्न भएर आउनु भएको छ, अब केही पनि दिन्न भन्नुहुन्छ। यो हजुरको पार्वती कति राम्री प्रभु।
ए तँलाई यही त्रिशूलले हान्छु अहिले। मेरो यति राम्री पार्वतीलाई आँखा लगाउँछस्
प्रभु अब चाहिँ मैले मागेको वरदान अवश्य पनि दिनुहुनेछ भन्ने मलाई आशा छ प्रभु।
फेरि मा के चाहन्छस् पार्वती बाहेक?
हजुर शिवजी त साह्रै राम्रो हुनुहुन्छ, टपक्क बलेको हुनुहुन्छ। हेर्नु मलाई त कसले दिन्छ र छोरी पनि कसैले दिँदैन। यो हजुरको पार्वती मलाई दिएर हजुरले अर्को बिहे गर्दा हुँदैन प्रभु।
ए तँलाई अहिले त्यही भएर बच्चा अगाडि नराख्नु भनेको
के दिए
छैन।
प्रभु? आँखा चाहिँ लाउँदैन, मन चाहिँ लगाउँ कि क्या प्रभु?
के कुरा गर्थ्यो, मन लगाएपछि सिद्धि गर्ने।
प्रभु
भन बालक।
प्रभु उतापट्टि हेर्नु त प्रभु, को आयो?
ए ए मेरो पार्वती लिएर भागिस्, तँलाई पखाएको छ ग्वाचे। ए सक
अरे।
जोरदार ताली बजाएर स्वागत गरिदिनुहोस्। घन्टे कुष्माण्डेति स्कन्द माता नाम कति कति कात्यायनी कालरात्रि हे महागौरी सिद्धिदात्री हे आमा। भज मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा भज श्याम। भज मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा भज श्याम।